अमेरिकाले नेपाली नागरिकलाई दिएको टेम्पररी प्रोटेक्टेड स्ट्याटस टीपीएस सुविधा खारेज गर्ने निर्णय गरेको छ। यस निर्णयसँगै करिब 7,000 नेपाली नागरिकलाई अब अमेरिका छाड्नुपर्ने अवस्था आएको छ। अमेरिकी नागरिकता तथा आप्रवासन सेवाको आधिकारिक वेबसाइटमा प्रकाशित सूचना अनुसार डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले नेपालमा हालको अवस्थाको मूल्याङ्कन र सरकारवाला निकायहरूसँगको परामर्शपछि यो निर्णय लिएको हो। डिपार्टमेन्ट अफ होमल्यान्डका कार्यवाहक सचिव क्रिस्टी नुएमले नेपालका लागि अब टीपीएसको कानुनी आधार नरहेको निष्कर्ष निकालेको बताइएको छ। हाल टीपीएसको आधारमा अमेरिका बसिरहेका नेपाली नागरिकलाई सन् 2025 को अगस्त 5 तारिक राति 11 बजेर 59 मिनेटपछि यो सुविधा लागू नहुने जनाइएको छ। अमेरिकी निकायहरूले टीपीएस अन्त्यसँगै अन्य वैधानिक बसोबासको आधारमा नभएका नेपालीलाई अमेरिका छाड्न निर्देशन दिएका छन्। यदि तपाईँ टीपीएस अन्तर्गत अमेरिका बसिरहनु भएको छ र अन्य कानुनी आधार छैन भने स्वदेश फर्कन तयार हुनुहोस्, सूचना मार्फत भनिएको छ। साथै अमेरिका छाड्ने प्रक्रियामा सहयोगका लागि सीबीपी मोबाइल एप प्रयोग गर्न सकिने उल्लेख छ। नेपालमा सन् 2015 को विनाशकारी भूकम्पपछि अमेरिका सरकारले मानवीय आधारमा नेपाली नागरिकलाई टीपीएस सुविधा प्रदान गरेको थियो। त्यो बेला झन्डै 15,000 नेपालीले यस सुविधा लिए पनि अहिलेको तथ्याङ्क अनुसार करिब 7,000 मात्र बाँकी रहेका छन्। टेम्पररी प्रोटेक्टेड स्ट्याटस टीपीएस अमेरिकी आप्रवासन प्रणाली अन्तर्गत एक विशेष सुविधा हो, जुन युद्ध, प्राकृतिक प्रकोप वा गम्भीर मानवीय सङ्कटबाट प्रभावित देशका नागरिकलाई अस्थायी रूपमा अमेरिका बस्न, काम गर्न र कहिलेकाहीँ यात्रा गर्न पनि अनुमति दिन्छ। यो सुविधा अमेरिकी डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी अन्तर्गतको नागरिकता तथा आप्रवासन सेवा मार्फत व्यवस्थापन गरिन्छ। टीपीएस पाएका व्यक्तिहरूलाई जबरजस्ती अमेरिका छाड्न बाध्य पारिँदैन र उनीहरूले वैध रूपमा रोजगारी गर्न पनि पाउँछन्। तर यो स्थायी बसोबासको बाटो भने होइन। अवधि सकिएपछि सम्बन्धित नागरिकले अमेरिका छाड्नुपर्ने हुन्छ।